हामी चाहिँ यो चरणमा डहरे देउरालीको विषयमा आज हामी विभिन्न कुराहरू चाहिँ यहाँ टिपोट गर्दैछौँ र एउटा छुट्टै विशेष किसिमको यो भिडियो रहनेछ र यहाँ विभिन्न चाहिँ माननीय साथीहरू पनि आउनुभएको छ। समय मिल्यो भने उहाँहरूसँग पनि हामीले केही कुराहरू लिनेछौँ।
ढाँडा बन्दी भने फेरि यता हामी अलिअलि यसो गर्दै गर्दै आउने थियौँ। अहिले यो बाटो कालो।
के छ हजुर? हरे राम हरे कृष्ण हरे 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 हरे, ओम नमः शिवाय। ल एकदम खुसी लाग्यो है मलाई यो रूप देखेर, एकदम भक्ति भावको, धेरै खुसी लाग्यो।
हेरेन देखिन उहाँले आउनुभएको थियो।
म एकैछिन त तपाईँ यसो बिजी भएँ,
र त्यहाँ नाटो पऱ्यो, यसो भिडियो गर्नु होला।
ल म गर्छु, खाने हो अहिले पख्नु ल्याउनु।
चिया खाने त्यहाँ।
र अहिले हामी यो डहरे देउरालीको र छुट्टै रौनकमा हामी भइरहेका छौँ र त्यसपछि तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ भजन कीर्तन, माहौल रमाइलो छ के अरे होइन दाइ? माहौल रमाइलो छ नि। थुप्रै भक्तजनहरू यहाँ आएको दृश्य पनि हामीले देख्न सक्छौँ। सर नमस्कार। नमस्कार हजुर। ल यहाँ हजुरहरूको म लिइराखेको छु होइन, हाम्रो सरहरू हुनुहुन्छ र त यहाँतिको बन्यो होइन?
हाम्रो मोहन सरको इन्टरभ्यू लिनु पर्यो।
हो
माहौल रमाइलो सके डरेको होइन,
एकदमै यो त एकदम चाहिँ एकदमै धार्मिक ठाउँ हो क्या।
तर तपाईँले एउटा काम गर्नु भएन क्या, तपाईँले त्यो धारोबाट भकुन्डेको कहिल्यै इन्टरभ्यू दिनुहुन्न, उतै उतै राम्रो राम्रो
म आउँछु त्यहाँ, हजुरहरूको नि एककाल फोन आउनु पऱ्यो के, कुनै समयमा ट्याक्क मिलाएर आज आउनु भन्नु पऱ्यो के।
तपाईँले नेताको मात्रै लिने होइन क्या, हामी जस्तो सर्वसाधारणको दुःख पाएको नि हाल्नु पऱ्यो एउटा एउटा।
हो अवश्य हो हो।
बाटो हेर्नु यहाँ।
र हामीलाई दाजुले यस्तो मिठो खाजा पनि खुवाउनु भयो र हजुरले हामीलाई यस्तो मिठो खाजा खुवाउनु भयो, धेरै खुसी लाग्यो है यो खाजा खान पाउँदा। एकदम मिठो, एकदम मिठो, धेरै खुसी लाग्यो है। यसरी हिन्दू महासङ्घको यो प्रसाद हामीले खान पाइएको छ। एउटा हिन्दूलाई बचाउनको लागि, वैदिक सनातन हिन्दू सनातन धर्मलाई बचाउनको लागि यो अभियानमा तपाईँ जुट्नु भएको छ। यो आत्मा आज चाहिँ छाती चाहिँ एकदम ठुलो भयो हाम्रो, यो खुसी लाग्यो कि।
सम्पूर्णमा सम्पूर्ण नमस्कार। म विश्व हिन्दू महासङ्घको जिल्लाको सचिव धनीप्रसाद ढकाल। अहिले हामी यहाँ 3 बस 2 जीप बढेर हामी पोखराबाट यहाँ आएका छौँ र यहाँ हाम्रो गाउँको भाइहरू, आफ्नै प्यारो भाइहरू साथी भेट हुनुभयो, एकदम खुसी लाग्यो। देउरालीमा प्रसाद बाँडीचुँडी खाएका छौँ। सम्पूर्णमा सम्पूर्ण नमस्कार।
गुरु गुफा डहरे देउरालीको गुरु गुफामा हामी छौँ। गुफा दाई यसरी ऋषिमुनिहरू भित्र बसेर यहाँ चाहिँ पुरै अब होइन सबै बिजुली पनि सुविधा छ कि अहिले।
यहाँ पनि एउटा अहिले भर्खरै आउनुभएको छ, कृपया शान्त रही।
यसरी भित्र गुफामा आरामले बस्नुभएको छ। हेर्नु नि माथि हेर्नु त कि हेर्नु गुफा पहिला यो पुरै चट्टानै हो कि, त्यहाँ चट्टानै हो, तर यसलाई अलिक बलियो बनाउनलाई यस्तो गर्नुभएको कि छाउनी साउनी यसरी।
चट्टान चट्टानबाटै घर छ।
यो हेर्नु त, यो महाशिलामा भोलि बिहान ढुङ्गो चक्को केही भयो भने त खतरा छ नि त यहाँ त। तर पनि भगवान्को शक्तिले केही हुन्न।
होइन? अहिले हामीले डहरे देउरालीमा भएका विभिन्न कुराहरूलाई देखाउँदैछौँ।
ईर्ष्या भरिएको छ, अरू कसैप्रति हामीले कुविचार राख्छौँ, कुदृष्टि राख्छौँ, कसैको अहित सोच्छौँ, आएका सबैको माला घुमाएको कोही अर्थ छैन।
अद्भुत चक्र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। आज गणेश पूजाको पनि यहाँ अवसर रहेको छ र भक्तजनहरू यसरी सत्सङ्ग, प्रवचन, भजन कीर्तन सुनेर बसेको दृश्य हामीले देख्न सक्छौँ।
माला भले नघुमाउँ, मन्दिर भले नजाउँ, दान भले नगरौँ, यस्य रागा विनानो मनोदूषितम, मैले आफ्नो मनले भने होइन। यस्य रागा विनानो कसरी आनन्दित हुन्छ, उसलाई कसरी सजिलो हुन्छ, हो त्यस्तो भाव जसले राख्छ उसले मन्दिरमा गएर आरती गरिरहनु पर्दैन।
डर देउरालीमै हो काम भयो। होइन बाजा मैले बजाएको थियो अन्त प्रवचन हुँदैछ त्यतिर, यस्तो मात्र आइयो।
आज हामी गणेश चतुर्थी मनाउँदैछौँ। गणेश भगवानको कथा हजुरहरू सबैले सुन्नुभएको छ।
हामीले देख्न सक्छौँ
हुन्छ हुन्छ, नभए त हुन्छ भन्ने पनि थिएन नि। अनि सबैको समस्या भयो, एउटा मात्रै कुरो नि भएन त्यो।
यहाँ गणेशको पूजा,
ल त ल, हुन्छ ल।
आज गणेश मन्दिरको स्थापना लेखेको कुरा पनि हामीले केही चाहिँ समेट्न पर्यो। अब यो आज विशेष गरेर यो मन्दिरको उद्घाटन होइन, उद्घाटन गणेशको आज के अरे, आज गणेश पूजा, आज गणेश चौथीको पनि पूजा, विशेष पूजाको दिन गणेशको मन्दिर।
अब उद्घाटन गणेश चौथी, गणेश चौथीको चाहिँ पूजाको दिन गणेशकै चाहिँ मन्दिरको उद्घाटन।
यो भित्रको थोरै फोटो पनि देखाऊँ न। हामी यहाँ यसो गणेशको मूर्ति पनि देखाउँदैछौँ। दिदी यसो है, त्यहाँ यति है, यतितिर सर्दैन है। ल यहाँ सबै चाहिँ भक्तजनले हुन्छ, हजुरको नि आउँछ नि त दिदी। ए होइन, केही हुँदैन, केही हुँदैन। ए उहाँ हुन्छ, भइहाल्छ नि। यो अब हामी लाखबत्ती बाल्ने कार्यक्रममा पनि हामी आइपुग्यौँ, देख्दैछौँ लाखबत्तीहरू छन्।
यसमा चाहिँ अब
हामी अहिले यो विशेष महाशिला छ नि जुन सर, यो महाशिलाको जुन यो बाटो छ यो तीर्थयात्राको, त्यसको एक एक श्रेणी पनि, एक एक सिँढी पनि एकदम महत्त्वपूर्ण हुन्छ कि। र यो दर्शकहरूले यो महाशिलासम्म जाने जुन एउटा खड्केरी छन्, यी खड्केरीहरूको यदि चाहिँ दर्शन गर्नुभयो भने पनि यो ठुलो पुण्य प्राप्त हुन्छ। र त्यस कारणले हामीले अहिले यो जुन बाटो छ नि भगवानको धामसम्म पुग्ने, त्यो बाटोको पनि हामीले केही चाहिँ यहाँ दृश्य लिएका छौँ। हाम्रो यहाँ एकजना चाहिँ बुवा भेटिनु भयो अचानक, नगर प्रमुख हुनुहुन्छ होइन, फेरि त्यो माइक ल्याउनु त एकचोटि बस्नु है।
नगरपालिकाको नगर प्रमुख।
ल अब हामी एकछिन त्यहाँ साथीहरूको होइन, माननीय साथीहरू पनि भेटिनु भयो, त्यहाँ वडा अध्यक्ष र फलेवास प्रमुख होइन, उहाँहरूको पनि केही कुरा लियौँ।
कसरी हुन्छ?
र हाम्रो कन्टिन्यू के थियो भने यस्ता धार्मिक ठाउँमा
फलेवासका चाहिँ अब नगरपालिका प्रमुखलाई पनि हामीले भेट्यौँ र उहाँहरूसँग नि यो विषयमा धेरै कुराकानी भयो।
पहिला सुरुमा आउँदाखेरि भयो होइन, उहाँहरूले राम्रो कुरा गर्नुभयो, धेरै समय सान्दर्भिक यो विषयमा पनि जानकारी दिनुभयो होइन, धेरै राम्रो कुरा थाहा पाइयो।
र यसरी बाटो एकदम खड्केरे बाटो, एकदम ढुङ्गाद्वारा निर्मित, पहिला एकदम अप्ठ्यारो बाटो थियो।
हो। पहिला यहाँ कस्तो अप्ठ्यारो थियो नि त सुरुमा बाल्यकालमा हामी आउँदा, म यहाँ आएर ध्यान पनि गरेको छु कि एक घन्टा जति जैसीको ओम हुनुहुन्थ्यो नि रामकान्त, उहाँ र म आएर बिहानै आइयो 4 बजे उठेर त्यहाँ म मेडिटेसन गरेँ।
बाल्यकालमा आउँदा यो बाटोमा हिँड्नै गाह्रो परेको थियो। र हो रामकान्त ढकाल
किन बस्यो के बस्यो धेरैले जिज्ञासा राख्नुभयो।
यसरी तल पनि यो बाटोलाई यसरी
आज हामी डहरे देउरालीको अत्यन्त पवित्र तीर्थभूमि
त्रिशुल पनि छ पारी जाने। अब उहाँ जुन तोरण यसको डिलाबाट यो ऊ डाँडाको डिलासम्म जाने तोरण पनि टाँगिन्छ, बिचमा तोरण पनि देखिएको छ।
टाँगिन्छ
गणेश मुनिको मन्दिर यही भयो।
हो।
र बाटो यसरी एकदम ठाडो पनि छ, तर कतै कतै के छ भने फेरि अलिकति जिगज्याग प्रकारको क्या गाह्रो छ नि, त्यो कारणले गर्दा यसलाई जिगज्याग बनाएर पनि बनाइएको छ।
सुरुमा त झ्याप्प थियो होला। यी हरेक खड्केरी हरेक पाइलाको महत्त्व छ। यसरी यो बाटो यति राम्रो बनाउनु होइन, यस्तो सजिलो बनाउनु यो एकदम राम्रो काम हो है। यो सुरक्षित पनि भयो, बालबालिकालाई, बुढाबुढीलाई, आइमाई केटाकेटीलाई सुरक्षित पनि भयो।
हो जस्तै यहाँ रेलिङ पनि छ, यहाँबाट सिधै जाने तल खस्ने पनि जाने डर भएन।
रेलिङ छ यसरी। यो चाहिँ धेरै राम्रो काम हो। पहिला यो बाटो कति अप्ठ्यारो थियो, कसरी हिँडिन्थ्यो याद छ नि होइन दाइ?
ल धेरै याद छ।
अब सजीवन छर्न आउँदाखेरि
त्यसपछि केही वर्ष यता यो बाटाको चाहिँ स्तर उन्नति भएको देखियो छ र ढुङ्गे बाटो, ढुङ्गाद्वारा निर्मित बाटो पनि राम्रो छ र ठाउँ पनि एकदम रमाइलो।
र हामी सब्जी छर्न आउँदा यहाँ थियौँ चाहिँ हामीले भनौँ न यस्ता घरहरू बनाउने ढुङ्गाको देख्नुभयो नि, अनि हेरियो गुफामा पैसा फाल्ने यस्तो गरिन्थ्यो।
हो,
दर्शन गरेर आउनुभयो, कस्तो भयो माथि गएर दर्शन
हजुर।
कस्तो भयो अनुभव?
गर्दा अनुभव कस्तो भयो?
रमाइलो छ।
पहिलोपटक हामीलाई रमाइलो लाग्छ।
हो हो, घर कहाँ हो हजुरहरूको? ए हस्, हुन्छ। ल
खुमा यहीँ
ल, भक्ति भजनमा होइन र हिन्दू धर्ममा विश्वास राख्नु होला है। उहाँहरूसँग केही कुरा गरिसकेपछि लेनलाई यो डहरे देउरालीका यी प्रमुख ठाउँहरू हुन् के, यहाँ पैसा राखिन्थ्यो गुफा।
हो हो,
यो हेर्दाखेरि होइन एउटै महाशिला यत्रो ढुङ्गो,
यति ठुलो ढुङ्गोमा तलबाटै निर्मित भएको अद्भुत चट्टान हो।
अद्भुत छ नि, अद्भुत अद्भुत हो कि, अद्भुत चट्टान हो यो। यसको विषयमा अब विज्ञान ठुल्ठुलो वैज्ञानिक ठुल्ठुलो रिसर्चहरू गर्न पनि देखिन्छ, अध्ययनहरू गर्न पनि देखिन्छ। अब आज हामीले फेरि यहाँ देख्यौँ सिद्धको थान।
सिद्धको थान, मनोकामना सिद्ध हुने, अब मनोकामना पुरा हुने सिद्धको जान थान।
ओम नमः शिवाय। ल रक्षा गर्नुहोस् भगवान्। भक्तजनहरू माथि दर्शन गर्न जाँदै हुनुहुन्छ। एउटा कुरो माननीयहरूलाई सोध्न बिर्सेछु, काटमारको कुरो हुन्छ नि, यस्तो पवित्र ठाउँमा भगवान्हरू ध्यान गर्ने ठाउँमा साक्षात् त्यो ठाउँमा चाहिँ काटमार गर्ने पद्धति छ भने त्यो हटाउन आवश्यक छ।
ए अँ अँ हो, यो कुरो अहिले सुन्न बिर्सिएछ।
त्यो ठिक होइन, त्यो सोध्न बिर्सिएछ उहाँहरूलाई। अलिकति धेरै तरिकाले मैले सोधिदिन्थेँ र बिर्सिएछ अघि। यो अहिले झोलाहरू देख्दाखेरि कहिलेकाहीँ डर के लाग्ने भने कुखुरा सुखुरा लिएर त हिँड्नु काट्न भनेर डर लाग्ने कि, त्यही भएर त्यो कुरो पनि हामीले अब हामीले राखियो किन हामी पनि नागरिक र नागरिक भइयो, काटमार चाहिँ गर्नुहुन्न मन्दिरमा भन्ने कुरो। आफ्ना छोराछोरीको होइन आफ्नो जिन्दगी राम्रो बनाउन अरूका छोराछोरी काटेर मन्दिरमा ल्याएर राम्रो हुन्न। अब हामी प्रवेशद्वारमा आइयो होइन दाइ?
हो, मन्दिरको मुख्य माथि डाँडामा यो प्रवेशद्वार भयो।
प्रवेशद्वारमा।
र यताबाट नि अब हामी यता स्याङ्जातिर पनि गइन्छ। अब यो यहाँबाट अहिले कुहिरो लगाइराखेको छ।
अब साथीहरू हामी ट्याक्क डहरे देउरालीको दाइ यता आउनु होला।
हो,
डहरे देउरालीको आइपुगेका छौँ।
मन्दिरमै हामी पुग्दैछौँ माथि टाकुरामै
अब यो आज भगवान्को लागि यसरी पाइला चाल्ला केही थाहा पाउनु हो होइन?
पाइयो छैन, एउटा नयाँ शक्ति चाहिँ पाइयो छ।
भोक लाहा ला छैन नि, छुट्टै आनन्द आहा नि
के हाम्रो बहिनीहरूलाई भोक लाग्छ र? लाग्छ छैन नि।
किन भोक लाग्ने आज है?
धेरै
भगवान्को दर्शन यस्तो चौथीको दिन होइन, गणेश चौथी होइन आज।
आनन्द हो। गणेश चौथीको दिन पनि पऱ्यो।
ल हेर्नु यस्तो यो हिन्दू धर्ममा यति शक्ति छ कि अब दिनदिनै मन्दिर आउनु है, खानै पर्दैन त्यो हो।
यहाँहरू पनि मन्दिरमै हिँड्नुभएको छ सबै।
त्यही त नि,
यस्तो छ।
भगवान्को शक्ति त्यस्तो छ कि यहाँको त हावा खायो नि बाँचिन्छ।
ल, अहिले नयाँ बनेको मन्दिर, ल एकदम
आहा दाइ, ल अब यो मन्दिरको दर्शन गऱ्यौँ। यो सालबाट नयाँ बन्यो, 2082 सालबाट यो मन्दिरको हामीले नयाँ रूप देख्दैछौँ।
हो, 22 सालमा नयाँ मन्दिर चाहिँ देख्न पाइयो।
सर र पहिला एकचोटि दाहिने घुमौँ मन्दिरलाई।
एकपटक यताबाट हामी
भक्तजनहरू हेर्नु, भक्तजनहरू दिदीहरू कहाँ कहाँबाट आउनुभएको?
घुम्दैछौँ।
नमस्कार, हामी यहीँका बासिन्दा।
ए हस् हस्, हुन्छ हुन्छ, ल सर र दर्शन गर्नुहोस् भगवान्को होइन, भगवान्सँग राम्रो राम्रो कुरा माग्नु होला। ल एकपटक हामी अब सर र मन्दिरको तपाईँहरूलाई साथसाथमा दर्शन पनि गराउँछौँ। त्यसपछि यहाँबाट देखिने विशेष ठाउँहरूको विषयमा हाम्रो चुडामणि सरले सबै अहिले जानकारी दिनुभयो, सबै देखाउनुहुन्छ।
यो कुहिरो लाएन भने यता हाम्रो यताको ठाउँ पनि देखाउनु पऱ्यो।
अहिले देखाउँला एकचोटि घुमेर, यो छुट्टै भिडियो बन्छ यसको है।
हो, ल, यो त धेरै राम्रो ठाउँ हो नि।
ल अहिले होइन त यस्तो राम्रो ठाउँमा यो अब मन्दिरको दर्शन चारैतिरबाट एक राउन्ड गराइहालौँ दर्शक साथीहरूलाई। अनि त्यसपछि फेरि हामी अरू यो यहाँबाट तोरण हामीले वहाँ टाँगिन्छ नि त होइन, यहाँबाट तोरण टाँगिने ठाउँ भनेको वहाँ हो कि।
हो हो,
ल हेर्नु तलको दृश्यहरू है।
तलको दृश्य।
स्वर्ग हो कि चाहिँ यो नलाउने त म कहाँ हो भने त्यहाँ हो कि ध्यान गरेको, त्यहाँ ठ्याक्क त्यहाँ बसेर पुरा त्यहाँ ठ्याक्क त्यो उ छ नि त, ठ्याक्क शिर हुन्छ।
ए
म र सानोमा एकदम मेडिटेसन गर्थेँ, अहिले पनि गर्छु। र भक्तिभावको विषयमा मलाई यस्तोमा आउने बित्तिकै यो भित्री आत्माबाट सबै कुराहरू थाहा हुन्छ, सबै बोल्न चाहिँ परेन होइन। तर मैले अहिले पनि यो र सुरुमा त क्यामेरा थिएन हामीसँग, म 1 घन्टा जति यहाँ पुरै समाधि लाएर ध्यान गरेको हो कि। त्यसका विशेष रहस्यहरू हुन्छन्।
यही ठाउँमा।
जस्तो म अहिले यहाँ आएँ नि र मसँग विभिन्न कुराहरूले टच गरिराखेको हुन्छ कि, यो गफ लाए जस्तो त फेरि त्यो त नमान्नु होला, रियलमै हो। किनकि अलिकति आध्यात्मिक मान्छेलाई यो सर र सबै कुराहरू थाहा हुन्छ। र यतापट्टि अहिले बादल आयो, बादल गसी हामी खिचौँला होइन। अब एकचोटि यता हाम्रो यहाँ भक्तजनहरूलाई पनि देखाऊँ ल है। र सबैजनालाई नमस्कार है। हस् ल, हामी यसो यो दर्शन गर्छौँ अनि फेरि एकछिन त्यसरी यो भगवान्को दाइ ठुलो शक्ति हुन्छ कि यस्तो ठाउँमा दैविक शक्ति हुन्छ र यसमा पवित्र मन लिएर घन्टी बजाउनु होला।
है हुन्छ। लौ त हामी यसो मन्दिरमा जाऊँ।
अब मन्दिरको नि एकचोटि दर्शन गरौँ, अनि त्यसपछि जुत्ता खोल्नुपर्छ।
ल यहाँ पहिला जाने।
ल मन्दिर अब नयाँ मन्दिरको यस्तो सुन्दर मन्दिर बन्यो होइन।
अब यस्तै मौलो मात्रै थियो यो मन्दिरमा अहिले।
अब मन्दिर हामीले हेर्दैछौँ र अहिले हामी डरे देउरालीको मन्दिरमा छौँ।
एकदम तपाईँ नआउने हो भने त कहाँको यहाँ होइन?
हजुर ठुलो भक्त हुनुहुँदो रहेछ है, एकदम भगवान् शिवको सबैभन्दा ठुलो भक्त देखिनु भयो, किनभने तपाईँको दर्शन उहाँ पनि पाइयो, यहाँ पनि पाइयो।
ल ल ल हो मुख्य भक्त
पूर्व जुनीमा तपाईँ नागिन हुनुपर्छ। ल है, गाह्रो नमान्नु है।
शिव मन्दिरमै हो।
ल हामीले यहाँ यस्तो देखाउँ है। मन्दिर त धेरै राम्रो बनाउनु भएको रहेछ, यसको कलाहरू हेर्दाखेरि होइन, यसको ढोका भयो, ढोकाहरूको मूर्तिहरू पनि देखाउन।
यो थालीमा
डरे देउरालीमा भक्तहरूले पूजा गरेको श्रद्धाहरू कस्तो हुन्छ होइन।
हो
हाम्रो हिन्दू धर्ममा महिला दिदीबहिनीहरूको भगवान्प्रतिको श्रद्धा यहाँ देख्न सकिन्छ कि यत्रो बाटो हिँडेर पनि होइन, र बिहानबाट अब त्यो उपासेर यत्रो भक्तिभावपूर्ण तरिकाले पूजा गर्नुभएको छ।
हिजैदेखिबाट
हिजैदेखिबाट यसरी उपासेर तिजको व्रत बसेर आज यहाँ आएर होइन, यो हो नि त महानता भन्ने। र सबै महिलाले यो सिक्नु पर्यो कि होइन, र अरू अरू धर्म जानु भएन। र हाम्रो हिन्दू धर्म महान छ, अनि यसमा चाहिँ यसरी सिक्नु पर्यो। हो हो, यो मेसिनले काटेको त होला ढुङ्गा त,
मेसिनबाटै होला, मेसिन पनि हो, तर यहाँ फेरि अर्को पनि हो।
अनि कुनेर यसको आकृति निकालेको। मैले तलको ब्रह्माण्ड सङ्ग्रहालयमा पनि यही आइडिया दिएको थिएँ कि, तर उहाँले कुनेर धेरै समय फाल्नुभयो।
अब पहिले यहाँ एउटा मौलो मात्रै जाने जस्तो देखिन्थ्यो, सानो पर्खालले घेरिएको।
पहिला यहाँ कस्तो थियो दाइ मन्दिर थियो? हजुर,
त्यसलाई सुधार्दै अलिकति सुधार्दै जाँदा जाँदै अहिलेको यो विकसित रूप, अहिलेको विकसित रूप चाहिँ यो मन्दिर चाहिँ अहिले धेरै राम्रो भएछ।
अहिले धेरै राम्रो, एकदम धेरै कलात्मक।
तर यहाँ अझै पनि काम गर्न बाँकी छ, निर्माणाधीन अवस्थामै देखियो छ, किनकि यसलाई प्लास्टर पनि भएको छैन, रङरोगन पनि भएको छैन।
हस् हस्, ल्याउनुहोस् ल्याउनुहोस्।
यो।
र एकछिन मैले हजुरहरूलाई यो मन्दिरमा भएका डरे देउरालीको मन्दिरको ढोकामा भएका कलात्मक दृश्यहरूलाई खिचेर देखाउँदैछु। अद्भुत किसिमका कलात्मक दृश्य हामीले यसमा देख्न सक्छौँ। प्लस यहाँ नाग पनि तपाईँले देख्न सक्नुहुन्छ, यसरी नाग देवता त्यसरी अगाडि बढेको दृश्य पनि हामीले देख्न सक्छौँ। र यता अर्को साइडमा पनि यसरी नागको दृश्यहरू देख्न सक्छौँ। र अहिले अलिकति मन्दिर खाली भएको अवस्थामा मैले तपाईँहरूलाई यहाँको सबै कुराहरू देखाइरहेको छु। र कोही यो डरे देउरालीको मन्दिरमा आउन सक्नुहुन्न भने यही भिडियोबाट पनि तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। र ढोकामा भएका अरू विभिन्न किसिमका कलात्मक दृश्यहरू पनि हामीले यहाँ देखाइरहेका छौँ।
यहाँ पनि हामीले बाहिर यहाँ केही देख्यौँ। यहाँ के के को हो यो मूर्ति देवीहरू? ए भगवती, देवी भगवती होइन, डहरे देउरालीमा भएको देवी भगवतीको मूर्ति।
कता कता भने अब यहाँ यो धुप।
बेलामा यसको त्यो माइक अन गर्नु होला।
लुभन्दा अब यो त पाखरिएट पर्छ, जिल्ला पऱ्यो यो पार्कर साइडको होइन।
कति राम्रो फुल्यो नि त।
अलि पल्तिर गएपछि स्याङ्जा सुरु हुन्छ, यो पर्वतै हो।
हजुर।
अब यहाँ पारी छ नि उफर उहाँ कालो कुरी लाग्यो पञ्चासे। पञ्चासे र चाहिँ डहरे देउरालीको दूरी फेरि धेरै टाढा पनि छैन क्या।
छैन छैन छैन,
अहिले चाहिँ यस्तो अवस्था भएको भएर हो, नत्र सजिलै देख्न सकिने
यहाँ चाहिँ बार बार बादलले ढाकिरहेको छ होइन बर्सातको समयमा। घरिघरि कुनै कुनै बेला मात्रै बिहान एकदम बिहान पखामा भने खुला हुन्छ कि यो।
बर्खाको समयमा। हो,
यहाँको उचाइ होइन 2259 मिटर ट्याक्क डहरे देउराली श्री मोक्षद्वारी बाल सिद्ध योगाश्रम डहरे स्याङ्जा पर्वत उचाइ। यति। ल अब हामी डहरे देउरालीको मन्दिरबाट सर र तलसम्मै पुग्ने बेरसम्म के हामीले यो भिडियो चाहिँ केही चाहिँ हामीले लिनेछौँ कि होइन दाजु?
अब झर्दैछौँ हामी माथि मन्दिरबाट तल झर्दैछौँ हामी। अब तल पनि मन्दिरै छन्, यो मुख्य डाँडाको मन्दिर।
मन्दिर तल पुग्ने बेरसम्म लिउँ है।
यसरी ओह्रालो जाने हामी, एकदम ढुङ्गा खड्केरे बाटो, एकदम स्याट।
ओह्रालो पनि देख्नुहुन्छ
आउँदा जति टाइम लाग्छ त्यति झर्दा लाग्ने कुरो भएन होइन।
भएन।
एकदम अन्धकन्टार जस्तो देखिन्छ यसरी हेर्दा यी।
यसरी अहिले हामी देखियौँ कि यतातिर बाटोभन्दा पनि हामी दुईजनाको हिँडाइ सर देखियो।
हो,
यसरी नै अहिले दर्शन गरियो होइन।
यसरी जाँदैछौँ हामी।
अब एकछिन हामी दुईजनै दाजुभाइ झरिरहेछ।
अहिले धेरै अब आइगई पनि कम्ती भइसकेको छ।
अब त धेरै भक्तहरू घटिसक्नुभयो होइन, उहाँहरू त बल्ल हिँड्नु भएको छ। ल ठिक छ ठिक छ ठिक छ, हामी बल्ल झऱ्यौँ।
ए किन यतिसम्म भुल्नुभयो त नि? ए
पछि हेर्न हुन्छ के डहरे देउरालीको यो बाटोमा अब हामी चाहिँ खिचेर झरिएको छ।
ल ल, एक्सर्साइज पनि भइराखेको छ यी।
यस्तो यो चाहिँ धार्मिक स्थलहरूमा यसरी आउनु हिँड्नु पाइला चाल्नु पनि यो ठुलो चाहिँ काम हो कि।
हो,
फेरि यो विश्वास भक्ति साथ आउनु पर्यो, त्यही हो। सक्नुभयो हिँड्न?
मजाले सकियो, मजासँग।
कति सजिलो होइन, धेरै राम्रो हो नि यो विकास त।
अन्त घाइदा हो नि,
तपाईँको पहिला कति अप्ठ्यारो थियो यही बाटो, कता लोटिन्छ जस्तो थियो, अवस्था गम्भीर थियो नि।
लोडिने नै थियो।
अहिले हेर्नु त
अहिले त अब सारा उतिखेर झरिहालियो
झरियो, तलसम्म एकैछिनमा पुगिन्छ। छुट्टै आनन्द छ क्या यो बाटो हिँड्न पनि।
छ। धेरै आनन्द महसुस भइरहेको। यो पनि एकदम राम्रै रहेछ मन्दिर।
जान बेर लाग्यो, आउनु त सेकेन्ड लागेन कि। यहाँ अब पूजा भइरहेको छ, यसरी नै जाऊँ।
पढाइ
गुरुहरूलाई पनि एकछिन यो सबै विषयमा अघि नै हामीले लिइसकियो कि यहाँको मन्दिरहरू यताउता होइन। आउनु,
यसलाई चढाउनु पऱ्यो ल। ए सर नमस्ते। हजुर अहिले हो सर आएको त।
चढाउनु भयो, ल चढाउनु भयो नि, ल भयो। दुवैको तर्फबाट हो क्या, म यताखेरि क्यामेरामा बिजी हुँ। अब हामी यता जाऊँ कि यता यतै यता जाउँ।
जाऊँ यतै जाऊँ कि अब त्यतिर जाऊँ त।
यसो मन्दिर छ कि उहाँहरू त जानुभएको छ क्या हिन्दू महासङ्घ त, एकछिन भजन सजन भएको थियो कि।
यसै काहीँ लाएर गयो जस्तो छ। कति बस्छन्
अब राखौँ भयो भिडियो बस्नु है।
फेरि
गाई पालन यो भयो होइन, गाईलाई घाँस खुवाउँदै हुनुहुँदो रहेछ।
बढी त त्यहाँ छेत्री हुन्छन् कि है।
जुनै हजुरले आज सन्त महात्माको एउटा चाहिँ इन्टरभ्यू सुन्नुभयो नि अनि कस्तो लाग्यो आध्यात्मिक यो कुराहरू सुन्दा? जुन यस्तो ठाउँमा आएर सुन्ने नि यही हो कि?
पाउने नि है यो।
हुनु चाहिँ एकदम राम्रो कुरो रहेछ। भौतिक कुराहरूको भौतिक वस्तुहरूको मात्रै कुरा जाँदा हुँदो रहेछ, त्यसरी ज्ञान पुरा हुँदो रहेछ है।
अध्यात्म
आध्यात्मिक कुराहरूमा पनि गर्न पर्ने र एकदम गहिरोसँग त्यसको पनि विश्लेषण हुनुपर्ने र त्यसलाई आध्यात्मिक अध्यात्म भनेको के हो त्योमा पनि एकदम गढेर त्योभित्र धेरै कुराहरू
गर्न पनि देख्ने हो नि त। गहिरोसँग जान पर्ने हो।
Hello sir, I am very hungry.
हुन्छ। ठिक छ।
I am poor man.
हस् हस्, हुन्छ, धन्यवाद।
I am made in Nepal. Made भनेको एउटा बौला हुन्छ, एउटा कारखाना हुन्छ, कुनमा लेख्नुहुन्छ त?
ए
अब आजको यो गणेश पुराण होइन, मङ्गल गणेश चौथीको दिन यहाँ चाहिँ प्रसाद वितरण पनि यहाँ हाम्रो भक्तहरूले गर्नुभएको छ र उहाँहरू खटेर यसरी लाग्नुभयो होइन, त्यो पनि ठुलो कुरो हो नि त, यसरी भक्तहरू खटेर लागेर।
मलाई नाच्न दिनुहोस् है।
ल नाच्ने नाच्ने
I love my mother most. She is my best friend. She gives me to drink water. When it is hot, she Nepal गइसक्यो, कसले लयो? नम्बर 1 रामचन्द्र, नम्बर 2 प्रचण्ड, नम्बर 3 केपी ओली। त्यो शेरबहादुर देउपा कहाँको चोर हो?
र अब हाम्रो यात्रा सकियो है।
ल सकियो।
अब हामी
डहरे देउरालीको यात्रा हामीले सकेर तल जाने झर्दै झरियो।
क्यामेरा राखिन्छ, अब गफ गर्दै गर्दै गइन्छ। अब हामी डहरे देउरालीको दर्शन अनि सन्त महात्माहरूबाट प्रवचन हरेक कुराहरू पनि सुनियो, दर्शन पनि गरियो, खिर पनि खाइयो होइन।
हो
हिन्दू महासङ्घको साथीहरूलाई पनि भेटियो र एकजना हाम्रो माननीय साथीहरूलाई पनि भेटियो र यसरी उहाँहरूको पनि केही छलफल लियो।
भेटियो।
र अब हामी सबै कुराहरू टुङ्गाएर हामी हिँड्दैछौँ। र अलिकति यहाँको भजन पनि खिच्न मन थियो, एक दुईवटा त खिचियो, तर अरू चाहिँ यहाँको चाहिँ भक्तजनहरू घर गइसक्नु भएको छ। हामी केही बेर माथि सबै ठाउँ देखाउँछौँ भनेर आएका थियौँ, तर बादलले चाहिँ धोका दियो। अर्को दिन हामी अवश्य आउँछौँ फेरि कुनै बेला है। हस् ल, अहिले मैले राखेँ है, आजको यात्रा सकियो है।
सकियो। ल
ल, धेरै धेरै धन्यवाद छ र हजुरलाई मैले साथ दिएँ, हजुरले मलाई साथ दिनुभयो होइन, दुईवटा यसरी त्यही भएर हिँडियो।
ल धन्यवाद। हो।
हस्, धन्यवाद है।